दर्शकबिन, लामो समयको प्रयासपछि अब नेपाली सेनाले यो जुन पुल मुनि फसेको मुढा थियो त्यसलाई निकाल्न सफल भएको छ। नेपाली सेनाको उद्धार विपद उद्धारमा खटिने टोली यति बेला बागमती नदीमा प्रवेश गर्दैछ। हेर्न सक्नुहुन्छ, विपद उद्धारमा खटिने नेपाली सेनाको रेस्क्यु टोली यति बेला बागमती नदीमा यसै गरिएको छ। यो हामीले यो कामको लागि नेपाली सेनालाई धन्यवाद भन्नुपर्छ, स्यालुट भन्नुपर्छ, किनभने जो पाए त्यसले यो काम गर्न सक्दैनन्। नेपाली सेना जहिले पनि नेपाल र नेपाली अप्ठ्यारो परिरहेको बेला अगाडि बढ्ने संस्था हो। त्यसैले नेपाली सेनालाई हामीले धन्यवाद भन्नुपर्छ, मनैदेखि धन्यवाद भन्नुपर्छ। आफ्नो ज्यान दाउमा राखेर नेपाली सेनाले जहिले पनि नेपाल र नेपालीको लागि काम गरिरहेको हुन्छ। हामीले तपाईँलाई देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ यो नेकपा एमालेको पार्टी कार्यालय च्यासल अगाडि भएको पुल मुनि फसेको मुढा निकाल्ने गर्दाखेरिको यो दृश्य हो। तपाईँलाई हामीले देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ। नेपाली सेनाको एकदम जम्बो टिम आफ्नो मेसिन के के हुन्छ उद्धारमा प्रयोग हुने त्यो सबै ल्याएर यहाँ आएको छ, हेर्न सक्नुहुन्छ। भनेपछि त्यो नेपाली सेनाको टिम देख्न सक्नुहुन्छ।
ठुलो ठुलो छ भन्दा आफै भ्याउँदै नआउने।
दर्शक मित्र, नेपाली सेनाले जुन यो पुल मुनि ठुलो मुढा अट्किएको थियो त्यो मुढाले यो पानीको वेगलाई छेकेर जान, पानीलाई यहाँबाट बग्न असहज गरिरहेको थियो र त्यसले गर्दा यो सिङ्गो पुल नै धराममा पर्ने सङ्केत देखिसकेपछि यति बेला नेपाली सेनाको टिमले यो मुनालाई निकाल्न रेस्क्यु गरिरहेको छ। तपाईँले देखिराख्नु भएको छ, नेपाली सेनाले आफ्नो ज्यान दाउमा राखेर यो खोलामा गएर यसरी रेस्क्यु गरिरहेको छ। तपाईँलाई हामी देखाइरहेका छौँ, जसरी नेपाल र नेपाली अप्ठ्यारो परिरहेको बेला नेपाली सेनाले जहिले पनि तत्परताका साथ आएर काम गरेको हामीले देख्छौँ। यद्यपि अहिले पनि यो सिङ्गो पुल नै क्षति हुने र यो पुललाई ठुलो क्षति हुन सक्ने सम्भावना देखे पछाडि एउटा नेपाली सेनाको टिमसँगै अन्य सशस्त्र प्रहरी महानगरको टोली पनि यहाँ उपस्थित थियो र यसको उद्धार भइरहेको छ। तपाईँलाई हामी देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ। नेपाली सेनाको यो कामलाई स्यालुट गर्नुपर्छ। नेपाली सेनाले जसरी तत्परता देखायो र जसरी आएर यो जुन अवरोध भएको, जुन पानी निष्कासन अवरोध भएको थियो यसलाई निकाल्न प्रयास गरिरहेको छ, निकालिसकेको छ भन्न पनि फरक पर्दैन। यो कामलाई धन्यवाद भन्नुपर्छ नेपाली सेनालाई।
काठमाडौँ नदीको काटेका गए यो सिवानमा गलेको थियो। अघिल्लो सालको वर्षामा चाहिँ बाढ
सिङ्गो रुख नै नदीले बगाएर यो पुलको मुनि अड्किए पछाडि यसलाई निकाल्न नेपाली सेनाले लामो कसरत गर्यो। झन् 2-3 घन्टाको प्रयासपछि अहिले यो जहाँ यो भागमा अड्किएको थियो त्यहाँबाट निकालेर यहाँ राखेको छ। हेर्न सक्नुहुन्छ, तपाईँलाई हामीले दृश्य देखाइरहेका छौँ।